नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सरकार अध्यादेशको जालोमा फसेको छ। दुई ठूला दल मिलेर गठन भएको सरकारले नागरिकमा आशा सञ्चार गर्न सकेको छैन। यो विषयलाई सत्तारूढ दलका शीर्ष नेताहरूले नै भन्न थालेका छन्। तर प्रधानमन्त्री केपी ओलीले आफूले सरकारको नेतृत्व लिएपछि विकासको तीव्र लहर चलेको दावी गरेका छन्। यस्तो दावी तथ्य र तथ्याङ्कमा हुनुपर्नेमा बोलीमा कहिलेसम्म हुने, यो मनन योग्य विषय हो। अध्यादेश जारी गरेको सरकारले राष्ट्रपतिलाई गरेको बलजफ्ती र भूमि सम्बन्धी अध्यादेशमा राखिएका कतिपय प्रावधानले जमिनको स्वामित्व माफियाको हातमा पर्ने खतरा औँल्याइसकेको छ। यस्तो नीतिगत भ्रष्टाचारको जालो कहिलेसम्म फैलाउने? ठूला दल मिलेर बनेको सरकारले स्थापित गर्ने कानुनी आधार यी नै हुन्, सर्वसाधारणले प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पछिल्लो समय देखिने अनुहार प्रधानमन्त्रीको व्यस्तताबारे खिसिउट्युरी नै चल्न थालेको छ। मानवीय हिसाबले प्रधानमन्त्री ओलीले गरिरहेका काम अन्यथा होइन, तर देशमा खटिएको जटिल परिस्थितिको सामना यसरी हुन्छ? प्रश्न सामान्य लागे पनि जवाफ जटिल छ। भूमि अध्यादेशबारे चलिरहेका सबै बहस र छलफलको निष्कर्ष देखिन्छ। अध्यादेश पारित भए माफिया तन्त्र मौलाउँछ। यस्तो आरोप लागिसकेपछि अध्यादेशमा गल्ती भयो भन्न किन डराउने? सरकार निर्माण गर्न प्रतिनिधि सभाको बहुमत प्रष्ट भए पनि अध्यादेश पारित गराउन राष्ट्रसभामा मत नपुग्ने स्थिति किन आइलाग्यो? तमाम प्रश्नको समीक्षा सरकार पक्षधरले निर्मम भएर सोच्नुपर्ने होइन। भू राजनीतिक जटिलताका बीच जनतालाई सेवा दिनुपर्ने सरकार हराइरहेको भन्ने आवाज बलियो बन्नु दुई तिहाईको असफलता हो किन नभन्ने? प्रधानमन्त्रीज्यू, गलत भएको ठाउँबाट सच्चिँदा केही बिग्रिँदैन। तथ्यलाई तर्कले जितेर होइन, कर्म र व्यवहारले जित्नुपर्छ। गुणगान र भक्तिगानको चाहभन्दा देशको सर्वोपरि हितलाई केन्द्रमा राख्नुहोस्। देश भने तपाईँलाई पुस्तौँ पुस्तासम्म स्मरण गरिनेछ। अहिलेको कोकाहाल र हल्ला खल्ला शक्तिसँगै सेलाउनेछ। निर्मम समीक्षा गर्नुहोस्, कोर्स करेक्सनको बाटो समात्नुहोस्।
अब न्युज 8 का हेडलाइन्स। भूमि अध्यादेशको बहसमा सर्वसाधारण पनि अधिकांश विपक्षमा। अध्यादेश पारित हुने सरकारको विश्वास। अध्यादेश फिर्ता नगरे सडक आन्दोलनमा उत्रिने जसपाको चेतावनी।
बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ जनता।
माओवादी केन्द्रको जागरण अभियानमा सर्वसाधारणले प्रचण्ड सामु राखे साधारण समस्या समाधानको माग। भोटको राजनीतिबाट जनता वाक्क, विश्वास गर्न प्रचण्डको अपिल।
मधेसीको पहिचान छ, त्यो माओवादी आन्दोलनकै।
डढेलो नियन्त्रण गर्न नसक्दा वन क्षेत्र तहस नहस हुने खतरा। आगलागीका घटना बढ्दै गएको भन्दै प्राधिकरणको चिन्ता। कानुन कार्यान्वयन नहुँदा समस्या निम्तिएको दावी।
रणनीति पनि बनाएका छौँ डढेलो नियन्त्रण, तर सबै कुराहरू चाहिँ लेखेर मात्रै पनि भएन।
नेपाल एयरलाइन्स ऋणको पासोमा पर्ने खतरा बढ्दो क्रममा। ट्विन अटरको उडान ठप्प हुँदा ठूला जहाज पनि ग्राउन्डेड। व्यवस्थापन फितलो भए पनि सरकारी उपेक्षा उस्तै, निजीको उडान धमाधम। र भैरहवा क्रिकेट मैदानको निर्माण डेढ दशकमा जम्मा 16% मात्रै। बजेट विनियोजनको उल्झन जहिले उस्तै। संसदीय समितिले भन्यो बजेट छुट्याउन पहल गर्छौं।
ध्यान दिएर पनि हामी सबै मन्त्रालयहरूलाई अब आवश्यकता कहाँ के के हो।
हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश के होला? धेरैको चासो देखिन्छ। सरकारले ल्याएका 6 मध्ये भूमि अध्यादेशमा विवाद सल्किएपछि अन्य अध्यादेश पनि समस्यामा परेका छन्। यस्तो अवस्थाका बीच सरकारले अध्यादेश पारित हुने दावी गरे पनि यो स्थिति बन्ला त? एक रिपोर्ट।
सरकारले जारी गरेका विभिन्न 6 अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध देखिन्छ। यसको केन्द्रमा छ जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी। प्रधानमन्त्री केपी ओलीले अध्यादेश संसदको सम्पत्ति भएको दावी गरेको लामो समयसम्म पनि संसदमा निर्णयार्थ पेश हुन नसक्दा यसको भविष्यमाथिका प्रश्नहरू थप जटिल बनेका छन्। यस्तोमा अध्यादेशको पक्ष विपक्षको बहसमा तानिएको छ उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल।
जसपा अध्यक्ष उपेन्द्र यादव अध्यादेशको पक्षमा वा विपक्षमा यो विषय बहसको क्रममा रहेको भनिन्छ। तर उपेन्द्रले अध्यादेश फिर्ता नलिए आन्दोलन गर्ने भनेका छन्। ओली नेतृत्वको सरकारबाट देश नबन्ने भन्दै उपेन्द्रले सरकार विरुद्ध कडा आलोचना समेत गरेका छन्।
यस्तोको नेतृत्वमा देश चल्छ, देश बन्छ, यो कल्पना गर्न सक्नुहुन्छ? त्यस कारणले म चाहिँ के आग्रह गर्छु भने यो अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ।
उपेन्द्रले अध्यादेशको विपक्षमा उभिने भने पनि सरकारमाथि सङ्कट भने कति बेला पर्ने हो त्यो शङ्काको घेरामै देखिन्छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि भूमि अध्यादेश फिर्ता लिनुपर्ने धारणा राखिरहेका छन्।
एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो।
जग्गाको हदबन्दी हटाइएको विषयदेखि हालको अध्यादेशले तराई मधेसलाई मरुभूमिकरण गर्ने जोखिम रहेको विज्ञहरूले समेत जिकिर गर्ने गरेका छन्। तर सरकारले भने यसलाई पारित गराएरै छाड्ने भनिरहेको छ।
बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
सरकार र जसपा नेपाल बीचको तानातान रोचक मोडमा पुगेको छ। जसपाले अध्यादेशमा सहयोग नगरे के गर्ने, सरकारले नयाँ बाटो खोज्न खोजेको बताइन्छ। तर जसपा नेपालले गर्ने निर्णय नै सरकारले अध्यादेश टेबल गर्ने नगर्ने भन्ने निर्कुलताको बाटो हुनेछ। सरकारबाट फिर्ताको चेतावनी। जनता समाजवादी पार्टी नेपालले यही स्थितिमा भूमि सम्बन्धी अध्यादेश समर्थन नगर्ने दावी गर्दै आवश्यक परे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिन थालेको छ। सरकारमा सहभागी नभएको जसपाले मधेस सरकारको नेतृत्व खोजेको चर्चाका बीच जसपा नेपाल अब केही दिनमै सरकारलाई दिएको समर्थनबाट बाहिरिने तयारीमा जुटेको बताइन्छ। यता सरकारले फागुन 21 मै अध्यादेश टेबल गर्ने गरी तयारी गरिसकेको समेत चर्चा छ। तर संसदीय अङ्कगणितका कारण राष्ट्रिय सभामा बहुमत जुट्न सक्ने स्थिति नहुँदा जसपा नेपाल सहितका दलहरूले सरकारबाट समर्थन फिर्ता लिएमा राजनीतिक कोर्स नयाँ ढङ्गले अघि बढ्ने स्थिति बन्ने चर्चा हुन थालेको छ। कंग्रेस एमाले एक्लैले सरकार निर्माण गर्ने बहुमत प्राप्त गर्ने भए पनि अध्यादेश पारित गराउन नसक्दा सरकार नैतिक सङ्कटमा परेको भन्दै प्रधानमन्त्री केपी ओलीमाथि नैतिक दबाव भने बन्न थालेको छ। भूमि अध्यादेशबारे सर्वसाधारण सरकारले ल्याएको भूमि अध्यादेशबारे अनेक चर्चा चलिरहेका छन्। सुकुम्बासी जग्गा विहीनलाई लाल पूर्जा दिने भन्दै सरकारले ल्याएको अध्यादेशले जंगल क्षेत्र सखाप हुने, हदबन्दी हट्ने हुनाले बिचौलियाले रजगज मचाउने भन्दै विरोध र चर्चा चलिरहेको छ। यस अवस्थाका बीच सातै प्रदेशका सर्वसाधारण भूमि सम्बन्धी अध्यादेशबारे के भन्छन् त?
सबभन्दा ठुलो कुरो त के हो भने अहिले जुन अध्यादेश ल्याएको छ हो, यसमा जुन प्रश्न जुन छ कि अतिक्रमण बढ्छ, कसरी बढ्छ? पहिला भूमि आयोगको जुन कार्य आदेश हो र भूमि आयोगले दिएको जुन नियमावली हो, त्यो नियमावलीलाई नबुझेर यी कुराहरू बढी आइरहेका छन्।
यो चाहिँ अब एक हिसाबले त ठिकै हो, तर अब ठिक भए पनि अब अर्कोतिर चाहिँ हामीलाई चाहिँ के शङ्का लाग्छ भने यो अध्यादेश लिएर आएर अब निकै नै ठुला ठुला जग्गाहरू चाहिँ आफन्तहरूका आसेपासेहरूलाई दिन खोज्या हो कि।
आफ्नो देशमा कुनै खाली ठाउँमा केही छैन भने, उसको तीन पुस्ते काहीँ केही छैन भने उसले एउटा खाली ठाउँमा गएर जहाँ चाहिँ वन पर्दैन, जहाँ चाहिँ कुनै पनि त्यस्तो कुराहरू सार्वजनिक कुराहरू पर्दैन, त्यस्तो ठाउँमा गएर उसले बस्न पाउँछ, उसले आफ्नो बास गुजारा गर्न पाउँछ, उसको परिवार राख्न पाउँछ, त्यसमा उसले सकेको बासको व्यवस्था गर्न पाउँछ।
भूमि अध्यादेशले सरकारी जग्गा त्यति सजिलै अतिक्रमण हुँदैन, अत्यन्त गाह्रो छ यो। आफ्नै जङ्गलमा भएको काठ काट्न त अत्यन्त प्रक्रियाहरू पूर्ण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो अध्यादेशमा पनि धेरै प्रक्रियाहरू पुऱ्याइसकेपछि मात्र जग्गा प्राप्त हुने हो। जग्गा विभिन्न किसिमका हुन्छन्।
जनतालाई जायज छ कि छैन, जनताको माझमा गएर सुकुम्बासीको नाममा र हुकुमबासीको नाममा र सुकुम्बासीको लाभ वितरणको सन्दर्भमा कुन सुकुम्बासी भनेर सरकारले चिन्नु पर्यो। ल्याउनुभन्दा पहिला लोकल जनता र यहाँको सुकुम्बासी कति छन् भने यकिन गर्नु जरुरी छ।
सरकारी नाममा भएको, सरकारी नै जनाइएको, तर त्यो चाहिँ सरकारी वन नभएर वर्षौँदेखि मान्छेहरूले चलन भोग गर्दै बसिरहेको जग्गा सम्बन्धित मान्छेलाई नै उपलब्ध गराउने या त्यो टाइपको व्यवस्था छ। नदी किनारको जग्गा जो उपयोग भइरहेको छैन, जो जङ्गलको रूपमा भनिएको छ तर जङ्गल पनि छैन, जहाँ मान्छेहरू बसोबास गरिरहेका छन्, त्यो जग्गा भूमिहीन सुकुम्बासीहरूलाई वितरण गर्ने खालको कुरा उल्लेख छ।
तराई मधेसमा चिन्ता। भूमि सम्बन्धी अध्यादेशले पहाडी र हिमाली क्षेत्रमा भन्दा पनि मधेस र तराई क्षेत्रमा एक किसिमको आतंक देखिन्छ। जग्गाको हदबन्दी लागू नगर्ने विषयले नै राजनीतिक रूपमा तरङ्ग पैदा भएको छ। यता सरकारले ल्याएको अध्यादेशले मधेसलाई मरुभूमिकरण गर्ने भनिरहेका छन्। मधेसमा अन्य क्षेत्रमा मानिसलाई ल्याएर सामाजिक रूपमा नै खण्डीकरण गर्न खोजिएको बुझाइ कतिपय मधेस केन्द्रित नेताहरूमा देखिन्छ। यस्तोमा तराई मधेस क्षेत्र चिन्ता र आक्रोशित बन्न पुगेको छ। सरकारको तयारी। अध्यादेश फेल हुने स्थितिलाई केन्द्रमा राखेर सरकारले राजनैतिक दल सम्बन्धीको विधेयक मार्फत दल विभाजनलाई सहज पार्ने कोसिस गरेको चर्चा चल्न थालेको छ। जसपा नेपालले नमान्ने देखिएपछि माधव नेपाल नेतृत्वको नेकपा यसका केही सांसदलाई साथमा लिएर अघि बढ्ने सरकारले आन्तरिक तयारी गरिरहेको चर्चा चलिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले कसैको दल विभाजन सम्बन्धीको मेन्यु सरकारको कुनै पनि लिस्टमा नरहेको भनिरहेको बेला अबको स्थिति कस्तो बन्ला भन्ने चासो थप व्यग्रताका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।
विकास निर्माणको विषय होस् वा शिक्षा रोजगारीको स्थिति, मधेसमा चरम विभेद र सामाजिक परिबन्धका पर्खालहरू छरपष्ट छन्। तराई मधेसबाट जनताको भोट लिएर निर्वाचित हुनेहरूले बाचा पूरा गर्दैनन्, तर जनताहरू भने अहिले पनि सामाजिक न्यायसहितको समाज निर्माणको अपेक्षासहित नेताहरूमाथि प्रश्न गरिरहेका छन्। एक रिपोर्ट।
माओवादी केन्द्रले तराई मधेस जागरण अभियान चलाइरहेको छ। झापाबाट सुरु भएको जागरण अभियान सप्तरी पुगेको छ। तर नागरिकका गुनासा रोचक मात्रै छैनन्, भोट लिनेहरूले विश्वास गुमाउँदै गरेका छन् भन्ने प्रश्न देखिन्छ।
यहाँ मधेसी पहाडीको नारा दिन्छ। मधेसमा जन्मेको मधेसी, पहाडमा जन्मेको पहाडी, दुवै दाजु भाइ हो। कङ्ग्रेस त समाप्तै भइगयो, यो रामकुमार चौधरीले समाप्त गरे। अब भोट त कसलाई दिनुपर्छ, जसलाई भोट दिन्छ त्यही गाउँको बिगार्दै जान्छ। अब मनले अब कसैले दिँदैन।
नागरिकमा देखिएका यस्ता गुनासा असरल्ल छन्। मधेसका मतदाताको मत सङ्कलन गर्ने नेताहरू अनेक छन् अनि नागरिकका दुःख पनि अनेक छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सप्तरीमा नागरिकका कुरा सुनिरहेका देखिन्छन्। स्थानीयहरूले भनिरहेका छन्, अध्यक्षजी, हाम्रो चोकमा चोरी असाध्यै हुन्छ, प्रहरी समयमै पुग्दैन, यसको समाधान गरिदिनु पर्यो।
यो चोकमा सानोतिनो पसलहरू छ। पसलहरूमा दिनदिनै चोरहरूले तालचा टुटाउँछ, चोरी गर्छ पसलहरूमा। यहाँ शान्ति सुरक्षा केही छैन। यो चोकमा सुरक्षाको व्यवस्था गरिदिनु पर्यो अध्यक्षजी, हाम्रो त्यही माग छ।
प्रश्नहरूको ओहिरो नै लाग्छ। +2 पढ्ने विद्यार्थीले जिल्लामै शिक्षा प्राप्त गर्ने अवसर सृजना गरिदिन माग गर्छन्। हनुमाननगर कंकालिनी नगरपालिका 7 का वडा अध्यक्ष राजेश्वर ठाकुरले पनि प्रश्न गर्छन्। अस्पताल चाहियो भन्छन्, उसो त उनी माओवादी केन्द्रबाट निर्वाचित भएका वडा अध्यक्ष हुन्।
एउटा यो सप्तरी जिल्लामा 14वटा वार्ड छ होइन सर, तर एउटा पनि +2 क्याम्पस छैन सर साइन्सको लागि। आफ्नो वासस्थान छोडेर सर अरू जिल्ला गएर पढ्दा कस्तो हुन्छ त्यो त मैले भोगेकै छु। त्यो एउटा +2 साइन्सको सर राम्रो व्यवस्था गर्छ।
यहाँ के छ, यो सप्तरी जिल्लामा एउटा अञ्चल अस्पताल राजविराज छ। दिनहुँ यहाँबाट इलाज हुँदैन, सबै रिफर भइहाल्छ विराटनगर धरान। यो हनुमाननगर नगरपालिकामा एउटा वार्डमा 7 नम्बर वार्डमा बर्थिङ सेन्टर छ, यसमा एक महिनामा 70-80 वटा डेलिभरी हुन्छ। हजुरहरूसँग आग्रह गर्छु, यसलाई नगर स्तरीय, प्रदेश स्तरीय बर्थिङ सेन्टर कायम गरिदिनु।
प्रचण्ड बिहान चिया पिउँदै प्रश्न सुन्छन्, जवाफ दिन्छन्, प्रहरीलाई सुरक्षा व्यवस्था मिलाउन भन्छन्।
तपाईँ हो यहाँको पोस्ट हो? के यहाँ चोरी निकै हुन्छ अरे, चोरीले गर्दा समस्या पर्यो व्यवसायलाई भन्ने, के चोरी कन्ट्रोल गर्ने तपाईँहरूले केही गर्नु भएको छैन? के गर्नु
गरेको छ? यो अहिले यो कहिलेकाहीँ यो अपरझट आउँछ अनि चोरी हुन्छ अनि फेरि हुँदैन।
यो त जति चोरी हुने टाइममा ड्युटी लगाइदियो भने त चोरी रोकिन्छ।
प्रचण्डले यति मात्रै भन्दैनन्, उनले परिवर्तनको प्रमुख हिस्सेदार माओवादी कमजोर बनेको स्वीकार गर्छन्। माओवादीलाई विश्वास गर्न र बलियो बनाउन भन्छन्, मधेसवादी दलहरूमाथि टिप्पणी गर्छन्।
मधेसको जे जति आत्मसम्मान छ या मधेसीको पहिचान छ त्यो माओवादी आन्दोलनकै कारण छ र मधेसवादी भनेर पार्टी बनेर जे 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 गरेका छन् त्यो माओवादीकै कारणले बने। दुर्भाग्य के भने माओवादी एकचोटि सम्पूर्ण मधेसमा एकचोटि हाबी थियो नि 64मा, त्यो शान्ति सम्झौता गर्ने बेलामा माओवादी मय जस्तै भएको थियो, तर धेरै धेरै चिजहरू भएर यसलाई कमजोर बनाउने कोसिस भयो।
यसरी सवाल जवाफ चले पनि यसले के संकेत गरिरहेको छ भन्ने मुख्य प्रश्न हो। आम नागरिकमा राज्यप्रति ठूलो गुनासो देखिन्छ। राज्यले नागरिकका सामान्य समस्या समाधान गर्न नसकेको पुष्टि हुने प्रशस्त आधारहरू छरपष्ट छन्, तर पनि नेताहरूले आफ्नै दाबी भने गर्न छाडेका छैनन्। के भन्छन् मधेसका सर्वसाधारण? राजनीतिक दलहरूले धेरै पटकका निर्वाचनमा निर्वाचित भएर राजकीय स्वाद चाखिसकेका छन्। मधेसबाट धेरै नेताहरूले मन्त्री बन्ने मौका पाए भने आन्दोलन र सत्ता मार्फत मधेसका नागरिकका लागि धेरै गरेको दावी मधेसका नेताहरू गर्छन्। तर नागरिक सामान्य चोरीका घटनाबाट प्रताडित छन्। सामाजिक विभेदको दलदलबाट मधेसका नागरिक उम्कनै सकेका छैनन्। बलात्कृत युवती र तिनका परिवारलाई न्यायबाट वञ्चित गराउनेदेखि अनेक किसिमका तिगडम देशका अन्य भूभागभन्दा मधेसमा बढी नै छ। नागरिकका सपना ठूला छैनन्। शिक्षा, स्वास्थ्य र दैनिकी फेरिनुपर्नेमा उनीहरू जोड दिन्छन्। तर यसैमा मधेसको भोट बटुलेर आएकाहरू चुकिरहेका छन्। यस्तोमा मधेसका केही जिल्लाका प्रतिनिधि आवाजहरू कस्ता छन् त? हेरौँ सर्वसाधारणका अपेक्षा र आवाजहरू।
चुनावका समयमा हात जोडेर आएर तपाईहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको हामी ग्यारेन्टी गर्नेछौँ, जो समाजमा परेका अन्यायमा परेकालाई न्याय दिलाउनेछौँ भनेर आउनु भएर चुनावमा जितेर विजय उत्सव गरेर जानुभएका नेताजीहरू हालसम्म गाउँमा काहीँ पनि कुनै पनि स्थानमा गएर कहिले सोध्नु भएन।
हामीले एउटा आशा र किरण सम्झेर कुनै पनि जनप्रतिनिधिलाई भोट दिएको हुन्छ, तर जनप्रतिनिधि भइसकेपछि हाम्रो समस्या नबुझ्ने केही नै छैन। जस्तो हाम्रो क्षेत्रमा न स्वास्थ्यमा सुधार छ, न शिक्षामा छ, अब कुनै क्षेत्रै राम्रो छैन कि। अब कहिलेकाहीँ यो लाग्छ कि हामीले आफै गएर बालुवामा पानी खाने जस्तो पनि फिल भइरहेछ।
सरकारले गर्नुपर्ने धेरै कामहरू छ। जनप्रतिनिधि जितेर गएपछि जनताको काम गर्नुपर्ने कामहरूको प्रति र देश र जनताको लागि उनीहरूले एक घन्टा पनि दिनमा सोधियो भने देश कायापलट हुन्थ्यो।
निम्न वर्गको हिसाब भुइँ मान्छे हामी, हाम्रो चाहिँ अरू कार्य क्रियाकलापै अरू काममा चाहिँ हाम्रो बिजी नभएर हामीले जानेकै काम चाहिँ यो यातायात क्षेत्र भएकोले यातायातबाट पाउनुपर्ने सुविधामा पनि हामीहरू चाहिँ साह्रै नै वञ्चित भएका छौँ र नेपाल सरकारबाट पाउनुपर्ने र भइगई आएका निर्णयहरू पनि हामीले उपलब्धि हुन नसकेको।
भोट दिनु, जितेपछि म यो सडक बनाइदिन्छु, यस्तो गरिदिन्छु खालि भन्दै भन्छन्, गर्नु त गरेकै छैनन्। केही न नला बनाएको छ, न यो बाटो बनाएको छ, सब उस्तै उस्तै परेको छ, केही भएकै छैन। होइन, अब भन्दाखेरि त भन्छन् होइन, अब तर गरेकै छैनन् नि, अब भन्छन्।
मधेसमा व्याप्त अशिक्षा, बेरोजगारी, पछौटेपना र चेतना स्तरको लाभ उठाउने राजनीतिक दलहरू किन जनताप्रति संवेदनशील बन्दैनन्? माओवादी केन्द्रको जागरण अभियानमा जस्तै सबै राजनीतिक दलका नेताहरू पुग्दा आउने गुनासा प्राय यस्तै नै हुने गरेका छन्। तर समाधानको पहल प्रयास भने कसले गर्ने? जवाफ अनुत्तरित नै देखिन्छन्। नागरिकका सामान्य समस्या समाधान नै हुन सकेन। राज्यले नागरिकलाई केन्द्रमा राखेर काम गर्नु परेमा यस्तो गर्न सक्दैनन्। स्थानीय सरकारले नै गर्न सक्ने कामहरू पनि हुन सक्दैनन्। दलीय दृष्टिकोणको आधारमा भागबण्डा चल्छ। सामान्य नागरिक भने साना प्रश्न र गुनासा बोकेर बसेका छन्। मधेसमा चल्ने चरम जातीय विभेद, अन्तर्जातीय विवाहमा देखिने समस्या, लुटपाट लगायतका अपराध कर्मले नै समस्या बल्झाइरहेको देखिन्छ। भ्रष्टाचार र अनियमितता अरू प्रदेशमा भन्दा मधेसमा चर्को छ। सामान्य समस्याको समाधानमा राज्यले पहल नगर्दा नेताहरू पुग्दा जनताले भिड लागेर समस्या सुनाउनुलाई शक्ति बढेको भन्ने वा विश्वास जित्न जनताका काममा सक्रिय बन्ने राजनीतिक दलमाथिको ठूलो प्रश्न यो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।
नेपाल जैविक विविधताले धनी देश हो, तर बढ्दो वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्त्याइरहेको छ। विश्वको 25औं तथा एसियाको 11औं जैविक विविधतायुक्त राष्ट्र नेपालमा कुल भूभागको 45.31% भूभाग वनले ढाकेको छ। तर वन डढेलो नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसक्दा वन क्षेत्र वरदान भन्दा अभिशाप बन्दै गएको देखिन्छ। एक रिपोर्ट।
हरियो वन नेपालको धन, यो स्लोगन सुन्दा जति लाभदायी सुनिन्छ, व्यवहारमा नेपालको अवस्था त्यस्तो छैन। यहाँ वन वरदान होइन, अभिशापमा परिणत हुने अवस्था देखिन थालेको छ। वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्त्याइरहेको छ। विश्वको 25औं तथा एसियाको 11औं जैविक विविधतायुक्त राष्ट्र नेपालमा कुल भूभागको 45.31% भूभाग वनले ढाकेको छ। तर वन डढेलो नियन्त्रणका लागि प्रभावकारी कदम छैनन्। डढेलोका घटना र विकराल अवस्था। सन् 2024मा नेपालमा मात्रै 5205वटा वन डढेलोका घटनाहरू, जसबाट 74 जिल्लालाई प्रत्यक्ष प्रभावित। पछिल्लो 15 वर्षको तथ्याङ्क अध्ययन गर्दा वन डढेलोका घटनाहरू दोब्बरभन्दा बढीले वृद्धि। गत माघ महिनामा मात्र 110वटा वन डढेलोका घटनाहरू, जसबाट 23 जिल्ला प्रभावित। सरकारी तथ्याङ्क अनुसार सन् 2024मा मात्रै 74 जिल्लामा 5202 आगलागी तथा वन डढेलोका घटनाहरू। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएअनुसार सन् 2008मा देशभर 1667, सन् 2009मा 2137, सन् 2010मा 2793 आगलागी तथा वन डढेलोका घटनाहरू भए। सन् 2021मा सबैभन्दा बढी देशभर 6537वटा वन डढेलोका घटना भए। डढेलोबाट जनधनको क्षतिको ग्राफ। नेपालमा वन डढेलोको कारण औसत रूपमा वार्षिक 8 जनाको मृत्यु, 8 जना घाइते, 91वटा घरगोठ नष्ट हुने गरेको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2061-62 देखि 2080-81सम्म आगलागीबाट 143 जनाको मृत्यु, 140 जना घाइते, 1271वटा घरगोठ जलेर नष्ट। आगलागी तथा वन डढेलोका घटनाहरू बढ्नुका अनेक प्राकृतिक कारण भए पनि परम्परागत सोचका कारण मान्छेले घाँसे जमिन र जंगलमा आगो झोस्दा अधिकांश डढेलोका घटनाहरू भएको देखिन्छ। किन प्रभावकारी छैनन् वन डढेलो नियन्त्रणका सरकारी प्रयास? डढेलोका घटना भइसकेपछि नियन्त्रणका लागि ठोस योजना नबन्दा। वन डढेलो नियन्त्रणका लागि पूर्ण म्यान्डेट भएको संस्था वन तथा वातावरण मन्त्रालय भएका कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सहकार्य र समन्वय मात्र गर्नुपर्ने अवस्थाले।
प्रत्येक वर्ष यो तराईमा हिउँदमा यो घुर ताप्दाखेरि सल्केको आगो अथवा झ्यालढोकाहरू बन्द गरेर चाहिँ सुतेर भित्र कोइला बालेको कारणले निसासिएर भएका मृत्युहरू आगोकै कारण हो चाहिँ त्यो। यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ।
यता वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछानेले भने वन डढेलो नियन्त्रणका लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको बताउँछन्। स्थानीय स्तरमा जनशक्ति नहुनु र साना आगलागीका घटनाका लागि समेत सुरक्षा र मन्त्रालयको मुख ताक्ने प्रविधि हटाएर आवश्यक पूर्व तयारी अपरिहार्य रहेको उनको भनाइ छ।
हाम्रो समुदायका, राज्यका, सरकारका सबै निकायहरूको चाहिँ यो जसरी विपदमा हामी सबै चाहिँ सरकार एकअर्कासँग सम्बन्धित हुन्छौँ, यो विषय पनि त्यही नै हो। र अब तपाईँले भनेको जुन डढेलो व्यवस्थापन छ, अब यो अहिले गर्मी मौसममा जुन आएको छ, अब अहिलेलाई हेर्ने हो भने हाम्रो के छ भने नीति निर्देशिका हाम्रो नियमावलीमा पनि छ, ऐनमा पनि छ, निर्देशिकाहरू पनि छ, हामीले रणनीति पनि बनाएका छौँ डढेलो नियन्त्रण। तर सबै कुराहरू चाहिँ लेखेर मात्रै पनि भयो।
डढेलो व्यवस्थापनका लागि कस्तो छ सरकारको तयारी? आगलागी तथा वन डढेलोलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम, स्थानीय तहमा विपद स्वयंसेवक उत्पादन तथा आवश्यक उपकरण वितरणमा जोड, आगलागी रोक्न सचेतनामूलक भिडियो तथा रेडियो सन्देश प्रसारण, सचेतनामा स्थानीय तहलाई समेत समावेश गर्दै समुदायलाई सतर्क रहन विभिन्न अभियान सञ्चालन, वन डढेलो तथा आगलागी नियन्त्रणका लागि प्राधिकरणले साथ दिने विशेष तालिम कार्यक्रम। यस तालिममा डढेलो नियन्त्रणका साथै बाढी, पहिरो र भूकम्प जस्ता विपदबाट बच्नका लागि उपायहरूको प्रशिक्षण आदि। डढेलो नियन्त्रणका लागि के छ आवश्यकता? सुकेका रुख व्यवस्थापन गर्न कार्यविधि आवश्यक। वन तथा भू संरक्षण विभागले फायर लाइन सफा गर्ने, वन इन्धन व्यवस्थापन गर्ने तथा डढेलो रोकथामका लागि कानुनी कारवाहीलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने। सरकारले साथै प्रदेशमा वन डढेलो नियन्त्रणका लागि विशेष रणनीति अपनाउन आवश्यक। नीति र कानुन प्रशस्त तर बजेट न्यून। वन डढेलो र आगलागीका घटना न्यूनीकरण व्यवस्थापन र प्रतिकार्यको लागि नेपाल सरकारसँग नीति, ऐन, कानुन र नियमावलीको कमी छैन। नेपाल सरकारले हरेक वर्ष डढेलो नियन्त्रणका लागि कार्यक्रम नै बनाएर वार्षिक बजेट छुट्याउने गरेको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा करिब 45 लाख बजेट 77 जिल्लामा कार्यक्रम गर्न दिएको छ। यो कनिका छरे जस्तो देखिन्छ।
संघीय सरकारले आर्थिक वर्ष 2081-82 मा सबै जिल्लाहरूमा सचेतनाका काम गर्न 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै वन डढेलो नियन्त्रण सम्बन्धी आकस्मिक सहयोग कार्यक्रम 77वटा जिल्लाको लागि 20 लाख रुपैयाँ छुट्याइएको छ। वन संरक्षणको लागि सञ्चार माध्यममा सूचना प्रकाशन प्रसारण गर्न 15 लाख बजेट 77 जिल्लाको लागि छुट्याइएको छ। संघीय सरकारले मात्र होइन, प्रदेश सरकार र स्थानीय तहले पनि बजेट छुट्याएको देखिन्छ। तर यो प्राथमिकतामा राखेर भन्दा पनि कर्मकाण्डी जस्तो देखिन्छ। छुट्टै नीति आवश्यक। वनभित्र थुप्रिएको सुकेका पात, पतिङ्गर, झारपात सबै ज्वलनशील वस्तु हुन्। जलवायु परिवर्तनका कारण सुक्खा मौसम लम्बिँदै जानु, वन व्यवस्थापनको कार्यक्रम अभाव तथा मानवीय लापरवाहीले गर्दा डढेलोको जोखिम बढिरहेको छ। वन व्यवस्थापनको अभावले गर्दा रुख काट्ने, पतकर सङ्कलन गर्ने तथा वन सफाईको परम्परागत अभ्यास लोप हुँदै गएको छ। यदि वन व्यवस्थापनलाई आय आर्जनसँग जोडेर स्थानीय समुदायलाई सङ्कलन गराउने नीति अपनाइयो भने पनि केही हदसम्म डढेलोको समस्या न्यूनीकरण गर्न सकिन्छ। नेपाल सरकारले 2067 सालमा वन डढेलो व्यवस्थापन रणनीति बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। अब यो नीति समयानुकूल पनि छैन। यसलाई परिवर्तन गरेर नयाँ नीति र कार्यक्रमका साथ काम गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स फेरि सङ्कटमा फसेको छ। आन्तरिक उडानमा प्रयोग हुँदै आएको अन्तिम ट्विन अटर विमान पनि ग्राउन्डेड भएपछि निगमको आन्तरिक सेवा पूर्ण रूपमा बन्द भएको छ। यो घटनाले दुर्गम भेगका नागरिकहरूको हवाई पहुँचमा प्रत्यक्ष असर पुर्याएको छ भने निगमको व्यवस्थापन क्षमतामाथि पनि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स फेरि गम्भीर सङ्कटको घेरामा परेको छ। आन्तरिक उडानका लागि प्रयोग गरिँदै आएका दुई ट्विन मध्ये उडान भरिरहेको विमान समेत ग्राउन्डेड भएपछि निगमको आन्तरिक सेवा पूर्ण रूपमा ठप्प छ। निगमले दुईवटा ट्विन आटर जहाजबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान गर्दै आएको थियो। आन्तरिक उडान बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्ने यात्रुले सास्ती भोग्नु परेको छ। यो घटनाले नेपालको दुर्गम क्षेत्रमा भर पर्ने नागरिकहरूको हवाई पहुँचमा प्रत्यक्ष असर पुर्याएको छ भने निगमको व्यवस्थापन क्षमतामाथि गम्भीर प्रश्न खडा गरेको छ। निगमको आन्तरिक उडान आश्वासन मात्र कि दीर्घकालीन समस्या? नेपाल एयरलाइन्सले विगत केही वर्ष यता आन्तरिक उडानमा दरिलो उपस्थिति देखाउन सकेको छैन। निजी क्षेत्रका एयरलाइन्सहरू आक्रामक रूपमा विस्तार भइरहेका बेला राष्ट्रिय ध्वजावाहक भने बारम्बार सङ्कटमा फस्ने क्रम रोक्न असफल देखिन्छ। निगमसँग हाल आन्तरिक उडानका लागि मात्र दुई ट्विन आटर विमान छन्। तीमध्ये एउटा गत जेठदेखि ग्राउन्डेड थियो भने अन्तिम रहेको अर्को विमान पनि प्राविधिक समस्याका कारण हालै ग्राउन्डेड भएको छ। यो अवस्था आउनु संयोग मात्र हो त कि दीर्घकालीन योजनाको अभावले निगम बारम्बार यस्तो सङ्कटमा फस्न बाध्य छ? प्रश्नहरू पेचिलो बनिरहेको छ। के गरिँदैछ ग्राउन्डेड विमानलाई? निगमले ट्विन आटर विमान 9N ABUमा आवश्यक इन्जिनको मर्मतपछि मार्च 4बाट नियमित उडानमा जाने जानकारी विज्ञप्ति मार्फत गराएको छ। त्यस्तै त्यसको अर्को साता दोस्रो ट्विन आटर विमान 9N ABT को पनि इन्जिनको मर्मत कार्य सकेर नियमित उडान सञ्चालन गर्ने योजनामा रहेको निगमको भनाइ छ। व्यवस्थापनको कमजोरी कि स्रोत साधनको अभाव? निगमले विमान ग्राउन्डेड हुने बित्तिकै प्राविधिक समस्या भन्दै पन्छन खोज्छ। प्राविधिक समस्या आइरहन्छन्, तर जब एउटै विमानमाथि निर्भर रहनुपर्ने अवस्था आउँछ, त्यसले व्यवस्थापनको पूर्व तयारीमाथि ठूलो प्रश्न उठाउँछ। निजी वायुसेवा कम्पनीहरू एकै समयमा आधा दर्जनभन्दा बढी जहाज सञ्चालन गरिरहेका छन्। राष्ट्रिय ध्वजावाहक मात्रै बारम्बार ग्राउन्डेड समस्यामा फस्नु गम्भीर चिन्ताको विषय हो। उडान ठप्पले भारी घाटा, कर्मचारी व्यवस्थापनमै हम्मे। 43 जना पाइलट कार्यरत। स्थायी पाइलटको मासिक तलब रु 6 देखि 7 लाख रुपैयाँ। आन्तरिक उडानका सिनियर पाइलटको प्रति घण्टा आम्दानी रु 4,00,500 रुपैयाँ। को पाइलटको प्रति घण्टा आम्दानी रु 1,500 रुपैयाँ। सिनियर पाइलटको मासिक तलब रु 4 लाख रुपैयाँ। को पाइलटको मासिक तलब रु 1,90,000 रुपैयाँ। कर्मचारी व्यवस्थापनमा लाखौं रुपैयाँ खर्चिनुपर्ने नेपाल वायुसेवा निगमको आर्थिक अवस्थालाई झट्का दिने गरी उडान ठप्प हुँदा दैनिक लाखौंको घाटा भइरहेको छ। घाटाको ग्राफ यस्तो। विमानहरू ग्राउन्डेड हुँदा पनि पाइलटहरूको तलब रोकिँदैन। दैनिक 2,15,000 रुपैयाँ घाटा। वार्षिक घाटा 2 अर्ब 7 करोड 62 लाख रुपैयाँ। गत वर्ष मात्रै 65 करोड 29 लाख रुपैयाँ नोक्सानी। हालसम्म 16 अर्ब 37 करोड बढी रुपैयाँ घाटा। 35 अर्ब 80 करोड रुपैयाँ ऋण अझै तिर्न बाँकी। विमान नउड्दा पनि खर्च रोकिँदैन। निगमको आर्थिक भार झन भारी बन्दै। के निजी विमान कम्पनीका जहाज ग्राउन्डेड हुँदैनन् त?
निजी वायु सेवा कम्पनीहरू प्रतिस्पर्धी बजारमा चलेका छन्, जहाँ उनीहरू आफ्ना जहाजहरू समयमै मर्मत गर्छन्, आवश्यक परेमा प्रतिस्थापनका लागि थप जहाजहरू तयारी अवस्थामा राख्छन्। त्यसैले त कुनै जहाज ग्राउन्डेड हुँदा पनि उडानहरू प्रभावित हुँदैनन्। तर निगमको अवस्था ठिक उल्टो छ। निजी कम्पनीहरूले आन्तरिक हवाई बजारलाई आफ्नो नियन्त्रणमा लिँदै, निगम भने आफ्नै कमजोरीका कारण पछाडि धकेलिँदै। आन्तरिक उडान बजारको झन्डै 97% हिस्सा निजी कम्पनीहरूको कब्जामा। निगमको बजार हिस्सा दिन प्रतिदिन खुम्चनु भनेको आर्थिक सङ्कटमा धकेलिनु। निगम आफ्ना समस्या समाधान गर्ने ठाउँमा होइन, अझै ढिलाइ गर्दैछ। निजी कम्पनीहरू नवीनतम प्रविधि, सेवा सुधार, समय पालना र व्यावसायिक रणनीतिमा अगाडि बढिरहेका छन्, जसले उनीहरूको पकड बलियो बनाइरहेको छ। यो प्रवृत्ति अझै रह्यो भने अबको केही वर्षमै निगमको अस्तित्व नै खतरामा पर्ने सम्भावना बलियो छ। निगमको प्राथमिकता आन्तरिक कि अन्तर्राष्ट्रिय उडान? हाल नेपाल एयरलाइन्सले आन्तरिक भन्दा अन्तर्राष्ट्रिय उडानमै बढी ध्यान दिइरहेको देखिन्छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2 वाइड बडी र 2 न्यारो बडी विमान छन्। अन्तर्राष्ट्रिय उडानमा प्राथमिकता दिने रणनीति गलत त छैन, तर आन्तरिक उडानलाई उपेक्षा गरिनु चाहिँ राष्ट्रिय ध्वजावाहकको मूल उद्देश्यसँग मेल खाँदैन। नेपालका दुर्गम क्षेत्रहरूमा निजी वायु सेवा कम्पनीहरू खासै आकर्षित हुँदैनन्। व्यावसायिक दृष्टिकोणले कम आम्दानी हुने दुर्गम क्षेत्रमा हवाई सेवा पुर्याउने जिम्मेवारी मूलत नेपाल एयरलाइन्सकै हो। तर स्रोत साधन अभाव, व्यवस्थापकीय लापरवाही र दीर्घकालीन सोचको कमीले गर्दा निगम यो भूमिकामा चुकेको देखिन्छ। समस्याको जड नीतिगत अस्पष्टता र लगानी अभाव। निगमलाई बारम्बार समस्या आउने कारणमध्ये नीतिगत स्पष्टता प्रमुख हो। नेपाल सरकारले निगमलाई रणनीतिक सुधारको खाका बनाएर अगाडि बढाएको देखिँदैन। पर्याप्त संख्यामा विमान अभाव, नियमित मर्मत सम्भारको प्रभावकारी व्यवस्थापनको कमी, सञ्चालकीय तथा वित्तीय अक्षमताका कारण नयाँ विमान खरिद गर्न नसक्ने अवस्था, यी सबै समस्या यथावत रहेको देखिन्छ। नेपाल सरकारले निगमलाई नयाँ ट्विन आटर वा अन्य उपयुक्त विमान खरिदका लागि आवश्यक बजेट छुट्याउने पहल नगरेसम्म यो सङ्कट बारम्बार दोहोरिने निश्चित छ। नेपाल एयरलाइन्सको आन्तरिक उडान ठप्प हुनु केवल प्राविधिक समस्या मात्र नभई व्यवस्थापकीय र नीतिगत कमजोरीको परिणाम हो। अहिले देखिएको समस्या केवल सतही सङ्कट मात्र हो, जबकि यसको जड गहिरो छ। सरकारले दीर्घकालीन सोच राखेर राष्ट्रिय ध्वजावाहकको सशक्तिकरण गर्ने नीति अवलम्बन नगरेसम्म यो समस्या समाधान हुने देखिँदैन। देशको दुर्गम भेगका नागरिकहरू अझै पनि नेपाल एयरलाइन्सको भर पर्न बाध्य छन्, तर निगमले उनीहरूको अपेक्षा पूरा गर्न सकेको अवस्था छैन। या त सरकार र निगमले दीर्घकालीन सुधार योजना ल्याउनुपर्छ वा नेपाल एयरलाइन्सले आन्तरिक उडान सेवा स्थायी रूपमा बन्द गर्नुपर्छ। तर अहिलेको बीचको अन्यल अवस्था न निगमका लागि फाइदाजनक छ न त यात्रुहरूका लागि। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
भैरहवाको क्रिकेट मैदानको स्थलगत अवलोकनमा पुगेको संसदीय समितिका सदस्यहरूले मैदान निर्माणको कामलाई अलपत्र पार्न नहुने बताएका छन्। क्रिकेटले पछिल्लो समय राम्रो नतिजा दिइरहेको र मुलुकलाई अन्तर्राष्ट्रिय जगतमा समेत चिनाइरहेको जनाउँदै उनीहरूले अलपत्र क्रिकेट मैदानलाई बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदान निर्माण सम्पन्न गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन आवश्यक बजेट व्यवस्थापनमा पहल गर्ने प्रतिबद्धता पनि जनाएको छ। एक रिपोर्ट।
बहुवर्षीय ठेक्का नहुँदा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपाले पर्याप्त बजेट नछुट्याउँदा क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सुरु गरेको 1.5 दशकमा बल्ल 16% हाराहारी काम भएको छ। 2068मा भैरहवा र मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन सुरु गरिएको थियो, तर मूलपानी मैदानले गति लिँदा भैरहवाको मैदान स्तरोन्नतिको काम भने सुस्त छ। डीपीआर अनुसार त्यतिबेला मैदान बनाउने कम्तीमा 38 करोड रुपियाँ लाग्ने बताइएको थियो, तर पछिल्ला वर्षहरूमा बजेट नै विनियोजन हुन छोडेको छ। बजेटकै कारण रङ्गशालाको कामले गति लिन नसकेको जनप्रतिनिधि बताउँछन्।
नीतिमा चाहिँ छ, हामी नीतिमा चाहिँ राख्छौँ, तर बजेट निकासा गर्ने क्रममा चाहिँ बजेटमा चाहिँ हाम्रो समावेश चाहिँ हुँदैन। त्यो नीति र त्यो बजेटको तालमेल मिल्यो भने प्रत्येक पालिकामा चाहिँ यस्तो स्टेडियमहरू बन्न चाहिँ खासै गाह्रो चाहिँ हुँदैन र राज्यको ध्यान चाहिँ जान पर्छ।
46 करोड मध्ये हामीलाई पहिलो 1 करोडको चाहिने बजेटबाट हामीले तारबार गऱ्यौँ। त्यसपछि यो भन्दाखेरि र त्यो फिल्डभन्दा 8 करोडको यानि कि हामीले चाहिँ 10, हामीले चाहिँ के भन्छ 10% चाहिँ डिपिआर अनुसारको लगानी भयो। तर त्यति बेला 46 करोड भनियो, तर अहिलेको डिपिआर के भयो त त्यो ठ्याक्कै अब जति काम भयो अब बाँकी काम चाहिँ हजुरको चाहिँ नि डबलमा गएर चाहिँ अब लगभग त्यही काम हामीले 1 अर्बको
तल हामी गर्न सक्दैनौँ।
भैरहवाको क्रिकेट मैदानको स्थलगत अवलोकनमा पुगेको संसदीय समितिका सदस्यहरूले वर्षौंसम्म मैदान निर्माणको कामलाई अलपत्र पार्न नहुने धारणा राखे। समितिका सभापति अमर बहादुर थापाले भोटको राजनीतिले मात्रै मुलुकको विकास नहुने भन्दै महत्त्वपूर्ण क्षेत्रको पहिचान गरी आवश्यकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने बताए। आउँदो बजेटमा सिद्धार्थ क्रिकेट मैदानको निर्माण सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्न खेलकुद मन्त्रालयलाई सुझाव दिने उनले बताए। क्रिकेट संघले गर्नुपर्ने कामबारे प्रतिवेदन दिएको जनाउँदै त्यसलाई कार्यान्वयन गर्न पहल गर्ने आश्वासन थापाले दिएका छन्। निरीक्षणका क्रममा केही जग्गा अधिग्रहण गर्नुपर्ने देखिएको र डिपिआर अनुसार हुनुपर्ने काम बाँकी नै रहेको देखिएको छ।
साथीहरूले सबै रिपोर्टहरू यहाँको आवश्यक पहिचान गरेर हामीलाई दिनुभएको छ र यसलाई फेरि पनि हामी खेलकुद मन्त्रालयलाई बोलाएर समितिमा छलफल गरेर र यो आउँदो बजेटलाई ध्यान दिएर पनि हामी सबै मन्त्रालयहरूलाई अब आवश्यकता कहाँ के के हो र प्रायोरिटीका साथ राज्य अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। मलाई लाग्छ यो देशको समस्या एउटा कुरा के छ भने हामी वितरणमुखी अवस्थामा जान्छौँ, परिणाममुखी अवस्थालाई नजाने, वितरणमुखी जाने र यो बाध्यता पनि त हामीले नै बाँध्ने।
हैन, बाहिर प्याराफिटहरू बनाउने काम अझै पनि बाँकी छ र केही जग्गाका विवादहरू छन्। केही अकुपाई सरकारी जग्गा सरकारको भनिसकेपछि अकुपाई हुने पनि त्यस्तै खालको प्रवृत्ति पनि हाम्रो छ। त्यसकारण केही अकुपाई भएका कुराहरू अरू कुराहरूलाई पनि हामीले आफ्नो नाममा ल्याउने कुरा, आफूले त्यसलाई सहजीकरण गर्ने कुरा र जे डिपिआर तपाईँहरूले बनाउनु भएको छ त्यो डिपिआरमा क्रमशः बजेट व्यवस्थापन गरेर यस क्रिकेट रङ्गशालालाई साँच्चीकै हामी एउटा लुम्बिनीको हामी असाध्यै गौरवपूर्ण ठाउँमा छौँ।
हामीले हाम्रो संसदीय समितिको तर्फबाट के पहल गर्न सक्छौँ अथवा हाम्रो समितिको योगदानले यहाँको क्रिकेट रङ्गशालालाई थप उचाइमा पुर्याउनको निम्ति हामी के के गर्न आवश्यक छ, अर्थात् हामी काठमाडौँ फर्किएपछि हाम्रो समितिबाट गर्ने सबै कुरा हामी गर्ने के अरे प्रतिबद्धता पनि हामी चाहिँ पक्कै पनि यहाँ अहिले मान्य सभापतिज्यू लगायत अन्य सदस्यहरूले राख्नुहुनेछ।
अहिलेसम्म 3 करोड लागतमा हल, खेलाडी बस्ने ठाउँ र शौचालय सहितको 3 तले भिआइपी प्याराफिट निर्माण गरिएको छ। यहाँ सुरुमा 1 करोड 19 लाख रकम खर्चेर क्रिकेट संघको कार्यालय सहित एक तलाको प्याभेलियन भवन बनाइएको थियो। त्यसपछि मैदान सम्याउन 3 वर्ष लगाइयो। अहिलेसम्म प्याभेलियन भवन सहित 89 लाखमा मैदान सम्याउने काम, 40 लाखमा तारजाली, 90 लाखमा ढल व्यवस्थापन, 1 करोडमा पिच प्याभेलियन अगाडि टाइल बिछ्याउने स्टोर रुम बनाइएको छ। तर सरकारले बहुवर्षीय योजनामा राखेर रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भने पनि बजेट छुट्याउनै छाडेको छ। यो मैदानमा फागुन 25 देखि प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट समेत हुँदैछ। त्यसअघि संसदीय समितिको स्थलगत अवलोकनले आगामी दिनमा बजेट व्यवस्थापन भई क्रिकेट मैदानले मूर्त रूप पाउने क्रिकेट संघ, स्थानीय तह र खेल प्रेमीको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
चलन चल्तीमा रहेका नोटको प्रयोग जति बढी हुन्छ त्यति नै त्यसको आयु पनि कम हुन्छ, अर्थात् केही वर्षमा नोट प्रयोग गर्न नसकिने हुन्छ। आयु सकिएर प्रयोगविहीन भएका पुराना नोटलाई नयाँले विस्थापन गर्नुपर्ने हुन्छ। यसका लागि वर्षेनी राज्यले अरबौं पैसा खर्च गर्नुपर्छ। तर अहिले डिजिटल कारोबार बढ्दै जाँदा नोटको आयु पनि बढेको छ भने राज्यलाई नोट छपाईमा गर्नुपर्ने खर्चको भाग घटेको छ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
तपाई हामीले अहिले पनि कुनै पनि वस्तु तथा सेवा खरिद गरिसकेपछि त्यसको भुक्तानी कागजी नोटबाटै गरेका हुन्छौँ। यसरी नोटको भुक्तानी हुँदा यसको प्रयोग पनि बढी हुन्छ। नोटको धेरै प्रयोग हुँदा नोट छिटो पुरानो हुन्छ र केही वर्षमै प्रयोग गर्न नसकिने अवस्थामा पुग्छ। अहिले नेपालमा नोटको औसत आयु 4 वर्ष हाराहारी छ। प्रयोग गर्न अयोग्य भएका पुराना नोटलाई विस्थापित गर्नका लागि राज्यको अर्बौं रकम खर्च हुँदै आएको छ। एक वर्षमा नयाँ नोट छाप्नका लागि मात्रै राष्ट्र बैंकले 1 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्ने गरेको छ। नोट छाप्न कति खर्च लाग्छ? एउटा नोट छाप्न 1 रुपैयाँ 4 सुना पैसा पर्छ। 20 रुपैयाँको लागि 1 रुपैयाँ 73 पैसा, 50 रुपैयाँको लागि 2 रुपैयाँ 67 पैसा, 100 रुपैयाँको 2 रुपैयाँ 99 पैसा, 500 रुपैयाँको 4 रुपैयाँ 68 पैसा र 1000 रुपैयाँको लागि 3 रुपैयाँ 37 पैसा छपाई खर्च लाग्छ। नयाँ नोटको छपाई नेपालमा हुँदैन। छपाईका लागि खर्च भएको सबै पैसा सिधै विदेश जान्छ। राज्यलाई नोट छपाईको भार कम गराउन र नोटको आयु लम्ब्याउन डिजिटल कारोबार बढाउनुपर्छ। त्यसका लागि डिजिटल बैंकिङबारे साक्षरता बढाउनु पर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले पनि डिजिटल कारोबारबारे साक्षरता फैलाउने काम गर्नुपर्छ।
जस्तो सरकारलाई पनि त 1 रुपियाँ नोट छाप्नु र तपाईँको कोइन छाप्नु र 100 रुपियाँको नोट छाप्नु र 1000 रुपियाँको नोट छाप्नुमा नोट छाप्यो भने अल्टिमेटली साइजले गर्दा अलिकति कस्ट फरक पर्ला, तर त्यो भने सबै चिजको 1000 रुपियाँ हुनुपर्छ भन्ने त होइन नि। त्यस कारण त्यो कस्टहरू त कस्तो हुन्छ कहीँ न कहीँ कसैले चाहिँ त्यो कस्टहरू उठाउनुपर्छ।
अहिले नेपालमा debit card, credit card, QR code, mobile banking, mobile wallet, e banking जस्ता विद्युतीय कारोबारका माध्यमको प्रचलन बढेको छ। तर पनि नेपालमा डिजिटल वित्तीय कारोबारमा साक्षर भएको जनसङ्ख्या जम्मा 18% हाराहारी मात्रै छ। त्यसैले डिजिटल वित्तीय साक्षरतामा बैंकहरूले लगानी बढाउनु पर्ने, डिजिटल कारोबारको दायरा बढाउनु पर्ने र नागरिकलाई डिजिटल कारोबारमा प्रोत्साहन गरी नोटको प्रयोग कम गर्न प्रेरित गर्नुपर्ने देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापे सुब्बा व्यावसायिक फुटबल खेल्नका लागि ग्रिस प्रस्थान गरेकी छन्। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता खेल्न नेपाल आएकी एन्जिला व्यावसायिक फुटबल खेल्नका लागि ग्रिस प्रस्थान गरेकी हुन्। एन्जिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाह, केन्द्रीय सदस्य पेमा डोल्मा लामा र महिला टोलीकी व्यवस्थापक वृन्दा देवाल लगायतले विदाई गरेका थिए। एन्जिलाले ग्रिसमा निस अट्रोमिटोटाबाट ग्रिक महिला ए डिभिजन लिग खेलिरहेकी छन्। आयोजकको टिम भद्रपुर ब्लेजर्सले भद्रपुर झापा गोल्डकपको उपाधि जितेको छ। सौर्य इयर ओम साई पाथिभरा हस्पिटल गम्भीर राई स्मृति संस्करणको भद्रपुर झापा गोल्डकपमा भद्रपुर ब्लेजर्ससँग झापा 11 एफसी 2-0 गोल अन्तरले उपविजेतामा सीमित भयो। उपाधि जितसँगै भद्रपुर ब्लेजर्सले नगद 13 लाख, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा शुक्रबार भएको फाइनल खेलमा उपविजेता बनेको झापा 11 एफसीले नगद 7 लाख, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। फाइनल खेलको प्लेयर अफ the match भद्रपुरका विशाल दर्जी भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the tournament भद्रपुरका कप्तान आशिष चापागाई भए। उदयमान खेलाडी भद्रपुरका राजेश शाह, उत्कृष्ट गोलकिपर भद्रपुरकै टेकेन्द्र थापा, उच्च गोलकर्ता भद्रपुरका सत्यम शर्मा र बेस्ट कोच भद्रपुरका सचिन्द्र धिमाल भए। फाइनल खेलमा टिकट लिएका भाग्यशाली दर्शकहरूमा भोजपुरका दर्शक एन्जल चर्मकारले टिभीएस राइडर मोटरसाइकल प्राप्त गरेका छन् भने सुनको सिक्री भद्रपुरका विक्रम बराल 50,000 नगद भद्रपुरका राजेश कुमार गुप्ताले प्राप्त गरे। विजेता तथा उपविजेतालाई गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, वरिष्ठ उपाध्यक्ष आदित्य पराजुली लगायत समितिका सदस्य, पुरस्कारदाता चण्डीराज ढकाल, हेमराज ढकाल, टीकाराज ढकाल, अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष मुकुन्द ढुङ्गाना, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापा, झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी लगायतले पुरस्कार वितरण गरेका थिए।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। भूमि अध्यादेशको बहसमा सर्वसाधारण पनि अधिकांश विपक्षमा। अध्यादेश पारित हुने सरकारको विश्वास। अध्यादेश फिर्ता नगरे सडक आन्दोलनमा उत्रिने जसपाको चेतावनी।
होइन, संसद परिवर्तन गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ।
माओवादी केन्द्रको जागरण अभियानमा सर्वसाधारणले प्रचण्ड सामु राखे साधारण समस्या समाधानको माग। भोटको राजनीतिबाट जनता वाक्क, विश्वास गर्न प्रचण्डको अपिल।
मधेसीको पहिचान छ, यो माओवादी आन्दोलनकै कारण छ।
डढेलो नियन्त्रण गर्न नसक्दा वन क्षेत्र तहस नहस हुने खतरा। आगलागीका घटना बढ्दै गएको भन्दै प्राधिकरणको चिन्ता। कानुन कार्यान्वयन नहुँदा समस्या निम्तिएको दावी।
रणनीति पनि बनाएका छौँ डढेलो नियन्त्रण, तर सबै कुराहरू चाहिँ लेखेर मात्रै पनि भएन।
नेपाल एयरलाइन्स ऋणको पासोमा पर्ने खतरा बढ्दो क्रममा। ट्विन अटरको उडान ठप्प हुँदा ठूला जहाज पनि ग्राउन्डेड। व्यवस्थापन फितलो भए पनि सरकारी उपेक्षा उस्तै, निजीको उडान धमाधम। र भैरहवा क्रिकेट मैदानको निर्माण 1.5 दशकमा जम्मा 16% मात्रै। बजेट विनियोजनको उल्झन जहिले उस्तै, संसदीय समितिले भन्यो बजेट छुट्याउन पहल गर्छौं।
ध्यान दिएर पनि हामी सबै मन्त्रालयहरूलाई अब आवश्यकता कहाँ के हो?
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि परिवर्तन भएर 2082 जेठ महिनामा हुने तय भएको छ। सरकारी बाध्यताका कारण तोकिएको मितिमा खेलकुद प्रतियोगिता हुन नसकेको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।